नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ज्योतिष प्रवेशिकाको दोस्रो संस्करणको पुस्तक परिचय विषयक विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु। म नारायण प्रसाद निरुला। चिना बनाउने, फलादेश गर्ने र साइत जुराउने तीनवटै विषयवस्तुहरू ज्योतिषका विषयवस्तुहरूको बारेमा उदाहरणसहितको प्रस्तुति रहेको ज्योतिष प्रवेशिका पुस्तक हो। विशेष गरी ज्योतिषीय विषयवस्तुहरूको एउटै समाधानका निम्ति ज्योतिष प्रवेशिका पुस्तक प्रकाशन गरिएको छ र नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत प्राक्शास्त्री ज्योतिषको पाठ्यक्रममा आधारित रहेर यो पुस्तक तयार गरिएको छ। अब चर्चा गरौँ पुस्तकका प्रत्येक खण्डहरूको के के विशेषता छ र नयाँ संस्करणमा के कस्ता कुराहरू थपिएका छन् त। ज्योतिष प्रवेशिकाको दोस्रो संस्करण अन्तर्गतको पहिलो खण्डमा ज्योतिष परिचय एवं चिना निर्माणसँग सम्बन्धित विषयवस्तुहरू रहेका छन्। यसमा हामीले ज्योतिषशास्त्रको परिभाषा पहिलो खण्डमा प्रदान गरेका छौँ। यसका साथसाथै ज्योतिषशास्त्र र धर्मशास्त्रको परस्पर सम्बन्ध के कस्तो रहेको छ यसका बारेमा पनि चर्चा गरिएको छ। ज्योतिषशास्त्रका विभागहरू के के छन् त यसका बारेमा विशेष चर्चा गरिएको छ र यो चर्चा पहिलो संस्करणमा पनि थियो भने यो जुन हामीले यो चित्र देखिरहेका छौँ, यो ज्योतिषशास्त्रको यो रेखाचित्र, यो चाहिँ पहिलेको संस्करणमा थिएन र यो खण्डमा चाहिँ हामीले रेखाचित्रसहित ज्योतिषशास्त्रको परिचय यहाँ प्रदान गरेका छौँ। यसै गरी करणको सन्दर्भमा पनि करण साधनका लागि यो कुरा थियो पहिले पनि, तर पहिले हामीले मुहूर्त चिन्तामणि खण्डमा राखेका थियौँ त्यो कुरालाई अहिले यहाँ पनि प्रस्तुत गरिएको छ, जसले गर्दाखेरि यो चाहिँ करण चाहिँ कुन करण कहिले पर्छ भन्नका लागि यो प्रयोग गर्न सकिन्छ। जस्तो कि हामीले शुक्ल पक्षको चतुर्थीको पूर्वार्धमा के करण पर्छन् भन्दा वाणिज्य पर्छन्, यसरी हामीले यो बताउन सक्छौँ। यसै गरी योगको सन्दर्भमा योगलाई चाहिँ पहिले छुट्टै राखिएको थियो भने यसलाई यो चाहिँ चक्रमा अर्थात् यो चाहिँ टेबलमा बनाएर राखिदिएको छ, जसले थप सहज हुन्छ, सजिलो होला भनेर यसरी हामीले राखेको छौँ। र यसै गरी अब विष्कुम्भादि योगको अर्थको बारेमा पनि यहाँ विशेष छ, पहिलेकोमा थिएन। विष्कुम्भको विषको घडा, प्रीति भनेको प्रेम प्रदान गर्ने, किन भन्दा योगहरू आफ्नो नाम जस्तो छ त्यही अनुसारको फल प्रदान गर्ने भएको कारणले तद्दिनमा कस्तो हुन्छ भन्ने फल बताउनु पर्यो, हामीले साहित्यहरू जुराउनु पर्यो भने विष्कुम्भादि योगको अर्थ चाहिँ उपयुक्त हुन्छ भनेर यो कुरा यहाँ प्रस्तुत गरिएको छ। यसै गरी आनन्दादि योगको गणना प्रकार, यसका साथसाथै यसको आनन्दादि योग कसरी चाहिँ पात्रोमा राखिएको हुन्छ यसको बारेमा पनि यहाँ विशेष रूपमा प्रस्तुति यो खण्डमा अर्थात् यो संस्करणमा प्रदान गरिएको छ। यसै गरी आनन्दादि योगको नाम र अर्थ पनि यहाँ दिएको छ, किन भन्दा प्रायः एक दिनमा एक आनन्दादि योग हुन्छन् र त्यो दिन कस्तो छ भन्दा अब आनन्द भन्दा नि खुसी प्रदान गर्ने छ भनेर हामीले यसरी जान्न सक्छौँ। यसको यो ज्ञानका लागि यो पक्ष विशेष रहने गर्दछ। यसै गरी अब यो चक्र, अब शुभ अशुभ चक्र पनि हामीले यहाँ प्रदान गरेका छौँ, जसले गर्दा हामीलाई कुन कुन शुभ हुन् कुन अशुभ हुन् भन्ने जान्नका लागि पनि यो उपयुक्त हुन्छ। यसै गरी आनन्दादि योगको त्याज्य घडीका बारेमा पनि चर्चा गरिएको छ शास्त्रमा, त्यसको बारेमा पनि यहाँ विशेष चर्चा गरिएको छ, यो पहिलो संस्करणमा थिएन। त्यसै गरी यो गणना कसरी गरिन्छ त पात्रोमा राख्ने तरिकाका बारेमा पनि यहाँ मैले बताइरहेको छु। यो चाहिँ के हुन्छ भन्दा हामीले कसरी गणना गर्न सक्छौँ अर्थात् पात्रोमा कसरी राखिन्छ त आनन्दपछि कालदण्ड धुम्र धाता यो चाहिँ यहाँ क्रम हुन्छ, तर पात्रोमा यही क्रम हुँदैन। त्यसैले यो पात्रोमा राख्नका लागि यो चक्रको पनि प्रयोग गरिन्छ। यसका बारेमा यो चक्र कसरी प्रयोग गरिन्छ भन्ने कुराको उदाहरणसहित यहाँ प्रस्तुति छ, यो पनि हामीले यसबाट जान्न सक्छौँ। चिना बनाउने खण्डमा चाहिँ हामीले नाम सुरुमा चाहिँ नाम निर्धारण गर्नका लागि चाहिँ नाम कसरी जुराउने यसका बारेमा चर्चा गरिएको छ। इष्टकाल साधन यो पूर्ववत पनि थियो र त्यही कुरालाई नै यहाँ राखिएको छ र यो नाम जुराउने भयो। सुरुमा इष्टकाल साधन गर्ने विभिन्न उदाहरणहरू प्रस्तुत गरिएको छ। यसका साथसाथै भयाद भवोग साधन गर्ने र भयाद भवोग साधन गरिसकेपछि नाम राख्ने, ग्रह स्पष्टीकरणको सन्दर्भलाई पनि पूर्ववत नै राखिएको छ। अब पञ्चाङ्गको आधारबाट लग्न ल्याउने अर्थात् लग्न स्पष्ट गर्ने प्रक्रियाका बारेमा पनि हामीले पूर्ववत नै प्रस्तुति राखेका छौँ। यसै गरी षड्वर्ग कुण्डली साधन अन्तर्गतका कुराहरू पनि यहाँ छन्। यसै गरी दशावर्ष विंशोत्तरी दशावर्ष साधनको कुरा पनि यहाँ छ। दशावर्ष साधनबाट चाहिँ हामीलाई कुन वर्ष कुन दशा चलिरहेछ भन्ने कुरा हामी जान्न सक्छौँ। यसको बारेमा पनि उदाहरणसहित भुक्त भोग्य कटाएर कसरी साधन गर्न सकिन्छ यसका बारेमा विशेष चर्चा छ। यो पहिलो खण्डमा पनि थियो, पहिलो संस्करणमा पनि र दोस्रो संस्करणमा पनि यी कुराहरू विद्यमान छन्, यथावत रूपमा छन्। र यो प्रथम भाव, प्रथम स्थान अथवा प्रथम भाव यसलाई भनिन्छ, द्वितीय भाव यसलाई, यो तृतीय भाव, यो कोठो बनाएर नि यसरी दिँदाखेरि थप सहज होला भन्ने उद्देश्यले यो दिएको छ भने प्रत्येक भावको नाम पनि यहाँ उल्लेख गरिएको छ, जसले फलादेशका लागि यो सजिलो हुन्छ भनेर यहाँ केही निर्देशनहरू पनि दिएको छ, जसका लागि जुन चाहिँ हामीले अध्ययन गरेर फलादेश गर्न सक्छौँ। त्यसै गरी विंशोत्तरी ग्रह दशाको फल, सूर्य दशा चल्यो भने के फल हुन्छ भन्नका लागि यी कुराहरू हामीलाई उपयोगी हुन्छन्। त्यसैले पाठ्यक्रम अनुसार नै यो यहाँ राखिएको छ। अब चर्चा गरौँ दोस्रो खण्ड चाहिँ हामीले मुहूर्त चिन्तामणि, पहिले पनि मुहूर्त चिन्तामणि नै थियो भने अहिले पनि मुहूर्त चिन्तामणि नै छ र मुहूर्त चिन्तामणिमा विशेष कुराहरू थपिएका छन्। जस्तो साइत जुराउने कुराहरू चाहिँ विशेष गरी मुहूर्त चिन्तामणिबाट हामीले हरेक प्रकारका साइतहरू जुराउन सक्छौँ। यो खण्डबाट पहिलो संस्करणको तुलनामा चाहिँ थप विश्लेषण र उदाहरणहरू तालिकाहरू यहाँ प्रस्तुत गरिएको छ। अन्य शास्त्रमा बताएका कुराहरूलाई पनि यहाँ विशेष चर्चा गरिएको छ। अब मुहूर्त चिन्तामणि खण्डमा मुहूर्त चिन्तामणिका केही विषय वस्तुहरू छन् र यहाँ चाहिँ हाम्रो पाठ्यक्रमले जे दिएको छ ती कुराहरूलाई यहाँ राखिएको छ र यसबाट हामीले के गर्न सक्छौँ भन्दा साइत जुराउनका लागि यो हामीलाई उपयोगी हुन्छ। भद्रासँग अन्तर सम्बन्धित कुराहरूलाई विशेष रूपमा थपिएको छ। अरू कुराहरू पनि मुखपुच्छ विचारका बारेमा पनि विशेष यहाँ थपिएको छ। यसको चाहिँ उदाहरणसहित नै कसरी जान्न सकिन्छ भन्नका लागि र मुखपुच्छ घटी जान्नका लागि यो चक्रसहितको प्रस्तुति पहिले थिएन, यो अहिले उदाहरणसहित हामीले यहाँ प्रस्तुत गरेका छौँ। यसबाट चाहिँ भद्रासँग सम्बन्धित विषयवस्तुहरू विस्तृत रूपमा जान्न सकिन्छ। थप कुरा अग्निवास विचार, हामीले चाहिँ जस्तो हवन जुर्छ कि जुर्दैन भन्ने कुराको सन्दर्भमा चाहिँ यो हामीलाई आवश्यक पर्ने भएको कारणले गर्दा यो कुरा मुहूर्त चिन्तामणि अन्तर्गतको यहाँ थप गरिएको छ उदाहरणसहित। र यससँग अन्तर सम्बन्धित जस्तो प्रत्येकको उदाहरण छ र जुर्छ कसरी जुराउने र जुराउने यो चक्रलाई पनि यहाँ राखिएको छ र यसरी जुराउँदै गर्दाखेरि कुन कुन कुराहरू ध्यान दिनुपर्छ भन्ने कुराहरूको बारेमा पनि विस्तृत रूपमा यहाँ चाहिँ उदाहरणसहित नै विशेष गरी यहाँ विशेष चर्चा गरिएको छ। यो हामीलाई थप उपयोगी हुन्छ भन्ने उद्देश्यले यहाँ राखिएको छ। र अशुभ ताराहरू भयो भने के परिहार हुन्छ यसको बारेमा चाहिँ पहिले थिएन र अहिले चाहिँ यो ताराको परिहार, अशुभ तारा हुँदाखेरि चाहिँ के के कस्ता कुराहरू दान गर्नाले चाहिँ शुभ हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ विशेष चर्चा गरिएको छ। त्यस अब संस्कार प्रकरण अन्तर्गत दन्तोत्पत्तिको सम्बन्धमा केही कुराहरूलाई अलिकति थप गरिएको छ। विशेष गरी चाहिँ अब 11 महिनामा दाँत आयो, 12औं 13औं महिनामा चाहिँ दाँत आयो भन्ने कुरामा चाहिँ के छ त प्रमाण, शास्त्रीय प्रमाण के छ, ती कुराहरूलाई विशेष थप गरिएको छ। यसै गरी अनि अशुभ भयो भने शान्ति विधि के हो त, अनि जस्तो दाँत चाहिँ जस्तो यो हाम्रो चाहिँ छैटौँ महिनामा त अतुल्य भोग प्राप्ति हुन्छ, पाँचौँ महिनामा त के हुन्छ अशुभ हुन्छ यो पाँचौँ महिनासम्म। अब यस्तो बेलामा चाहिँ यस्तोमा आयो भने अथवा जन्मसँगै दाँत आयो भने चाहिँ यदि अशुभ भयो भने त्यो बेलामा चाहिँ शान्ति गर्ने विधि के छ भन्ने बारेमा चाहिँ यहाँ विस्तृत रूपमा चाहिँ शास्त्र प्रमाणसहित पद्मपुराणको प्रमाणसहित चाहिँ यहाँ चर्चा गरिएको छ र यसका लागि यो उपयोगी हुन सक्छ। यो कुरा चाहिँ हाम्रो पहिलो संस्करणमा थिएन। यसैगरी अन्नप्राशनसँग सम्बन्धित कुराहरूलाई पनि विस्तृत रूपमा बुझाउने यहाँ चाहिँ प्रयास गरिएको छ र अन्नप्राशनमा लग्न शुद्धिका बारेमा पनि विशेष चर्चा गरिएको छ। अन्नप्राशनमा लग्न शुद्धि भयो र लग्न शुद्धिसँग सम्बन्धित अन्य विषयवस्तुहरूको बारेमा पनि जुन हामीलाई आवश्यक पर्छन्, पीयूषधारा टीकाका कुराहरू, यसै गरी सप्तशलाका चक्रका बारेमा पनि मैले चक्रै राखेर यहाँ उदाहरणसहित प्रस्तुत गरिरहेको छु। र मूल रूपमा हामीलाई पहिले नभएको र हामीलाई अत्यावश्यक रहने चाहिँ यो अन्नप्राशन मुहूर्त चक्र। अब यो चक्र हेरेपछि यी अशुभ के कुन कुन शुभ, यी शुभ कुराहरू चाहिँ हामीले जुराउनु पर्छ भन्ने कुरा चाहिँ सर्टकटमा छोटो रूपमा हामीले चाहिँ यो चक्र हेरेर बुझ्न सक्छौँ। हामीले यो सारका रूपमा चक्रमा यसरी मैले प्रस्तुत गर्दैछु। यो कुरा पहिलोमा थिएन, पहिलोमा चाहिँ छोटोमा मात्र थियो, श्लोक र अर्थ मात्र थियो भने अब जन्म नक्षत्रमा अनि अन्नप्राशन शुभ हुन्छ भन्ने कुराका बारेमा थप कुराहरू रहेको छ। फेरि अन्नप्राशनमा ग्रहको स्थान अनुसार फल के हुन्छ त्यसका बारेमा पनि विशेष रूपमा यहाँ चर्चा गरिएको छ। अन्नप्राशनको सन्दर्भमा धेरै कुराहरू यो संस्करणमा थपिएका छन्। अब गुरु शुक्रको बाल्य वृद्धत्व ज्ञानको सन्दर्भमा पनि केही कुराहरू थपिएका छन्। यो कुराहरू चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। जस्तो चाहिँ कति दिन, जस्तो हामीले चाहिँ अहिले 3 दिन पूर्व पश्चात चाहिँ सूतक मान्छौँ र त्योभन्दा पहिले कसैले चाहिँ अब विभिन्न आचार्यहरूका मतहरू सहितको कुरा चाहिँ यहाँ मैले प्रस्तुत गरेको छु। यो पनि हाम्रा लागि उपयोगी हुन्छ। यसै गरी चूडाकरण मुहूर्तको पनि पहिले चक्रहरू थिएनन्, अहिले चक्रसहित र विशेषतासहित अब चूडामा बार विचार कुन बार चाहिँ चुडा गर्नु उपयुक्त हुन्छ, यो सन्दर्भसहित, यो चाहिँ पीयूष धारा टीकाको सन्दर्भसहित नक्षत्रको बारेमा, नक्षत्र विचारका बारेमा पनि चर्चा गरिएको छ। धेरै कुराहरू थपिएको छ जसले गर्दा हामीलाई चूडाकरण चाहिँ मुहूर्त जुराउन सजिलो होस्। यसका साथसाथै यो चक्रद्वारा पनि सजिलो होस्, यो चाहिँ यो टेबलबाट हामीले टक्क हेरेर हामीले चाँडो जुराउन सकौँ भन्नका लागि यो कुराहरू थपिएको छ, जुन यो पहिलो संस्करणमा चाहिँ श्लोक र अर्थ मात्र थियो।
यसै गरी विवाहसँग अन्तर सम्बन्धित कुराहरूलाई पनि केही थपिएको छ। विवाह प्रकरणका कुराहरूमा पनि थप कुराहरू बताइएको छ, जस्तो महिनाको विचार, विवाहका लागि महिनाको विचारका बारेमा विस्तृत रूपमा यहाँ चर्चा गरिएको छ। विवाहको समयका बारेमा चर्चा गरिएको छ, कुन समय उपयुक्त हुन्छ भनेर। अब त्यसै गरी अब यो विवाहका लागि ज्येष्ठ महिना चाहिँ विशेष गरी विचारणीय हुन्छ भन्ने कुराहरूको बारेमा पनि विशेष चर्चा पहिले पनि थियो। यसमा अलिक थप कुराहरू केही सन्दर्भसहित, थप सन्दर्भसहित यहाँ राखिएको छ, जसले गर्दाखेरि हामीलाई यी कुराहरू विवाहसँग सम्बन्धित कुराहरूका बारेमा पनि ज्ञान गर्न सजिलो हुन्छ। अनि अब वधु प्रवेश प्रकरण यथावत छ। वास्तु प्रकरणमा केही कुराहरू थपिएका छन्। वास्तु प्रकरणमा गृहारम्भ मुहूर्त भयो, गृहारम्भ गर्ने मुहूर्त जस्तो चाहिँ यहाँ र वास्तु प्रकरण अन्तर्गत चाहिँ आरम्भ गर्ने मुहूर्तका बारेमा हामीले पहिले चर्चा गरेका थिएनौँ भने अब यो कुरालाई यहाँ थपेको छैन। गृह प्रवेश प्रकरणमा पनि गृह प्रवेशमा चाहिँ तिथि लग्नको ज्ञानका बारेमा पनि विशेष जोडिएको छ, पहिले थिएन, यो मुहूर्त चक्र थिएन, अहिले हामीले जोडेका छौँ। वास्तु पूजाका लागि शुभ नक्षत्रहरू के हुन्छन् त्यसको बारेमा पनि यहाँ चर्चा गरिएको छ। यो गृह वास्तु पूजा गर्ने कसरी गरिन्छ यो चक्रको बारेमा, यो मण्डप पनि यहाँ पहिले थिएन भने अहिले यो मण्डपलाई पनि राखिएको छ वास्तु पूजा गर्ने चक्र मण्डपलाई। अनि कलश वास्तु चक्र जुराउने कुराहरू त पहिले पनि थियो र अब यसमा थप कुराहरूमा के के विचार गर्नुपर्छ भन्ने बारेमा पनि हामीले विशेष यहाँ चर्चा गरेका छौँ भने गृह प्रवेशमा वाम रविको बारेमा पनि यहाँ चर्चा गरिएको छ। र यसै गरी यो गृह प्रवेश गर्दाखेरि के कस्ता विधिहरू चाहिँ अपनाउनु पर्छ भन्ने बारेमा पनि थप कुराहरू गृह प्रवेशमा पनि यसरी थपिएका छन्। यसै गरी तेस्रो खण्ड अर्थात् भनौँ लघु जातकम चाहिँ यो फलादेशसँग सम्बन्धित विषय वस्तुहरू समेटिएको चाहिँ खण्ड हो। यसमा चाहिँ फलादेशका सूत्रहरू प्रस्तुत गरिएको छ। फलादेश कसरी गर्नुपर्छ र फलादेश गर्ने आधारभूत विषयवस्तुहरू के के हुन्, सूत्रात्मक प्रस्तुति छ यहाँ। र प्रत्येक श्लोकको थप व्याख्या, पहिलो संस्करणमा सामान्य त अर्थ मात्र थियो भने अहिले चाहिँ त्यसको व्याख्यासहित र चित्रसहित विशेष प्रस्तुति गरिएको छ, तालिका पनि दिएको छ, जसले गर्दा थप हामीलाई चाहिँ फलादेशका लागि सजिलो होस् भन्नका लागि। राशिबल एवं ग्रहबलको ज्ञान गर्नका लागि चाहिँ छोटोमा चाहिँ हामीले सूचीबद्ध रूपमा चाहिँ फलादेश गर्ने विषयवस्तुहरू विशेष चर्चा गरेको छ। कस्तो छ त यो पुस्तकमा पनि हामी हेरौँ र यसको यहाँ चाहिँ विस्तृत रूपमा अध्ययन गर्नका लागि सजिलो हुन्छ भन्ने उद्देश्यले यी कुराहरू राखिएका छन्। यसै गरी मूलत यो प्रत्येक अध्यायको जस्तो अब त्रिकोण के हो, उपचय कुन अनुपचय कुन भन्न बुझ्नका लागि यो चाहिँ यो यसरी राखिदिँदाखेरि सजिलो हुन्छ भन्ने कुरा उद्देश्यले यी कुराहरूलाई यहाँ हामीले थप चाहिँ सजिलो पार्नका लागि व्याख्या गर्न सजिलो होस्, बुझ्नका लागि सजिलो होस् भन्ने कुराहरू यहाँ राखिएको छ। यसरी यो चित्रात्मक प्रस्तुतिबाट चाहिँ विशेष बुझाउने यत्न गरिएको छ। जस्तो अब यो शीर्षोदय उभयोदय यिनीहरूको बारेमा पनि अधिकतम चाहिँ चित्रद्वारा पनि प्रस्तुत होस् र थप कुरा जानियोस् भन्नका लागि अब यसमा पनि उच्च निचहरूको पनि यहाँ विशेष चर्चा गरिएको छ। र मूल रूपमा चाहिँ प्रत्येक अब यो दुईटा अध्यायको चाहिँ राशि बल र ग्रह बल, राशि र यी राशिको पनि र ग्रहको पनि यो छुट्टा छुट्टै तरिकाले हामीले बुझ्नुपर्छ र यसका आधारबाट फलादेश गर्नुपर्छ भन्ने उद्देश्यले यो चाहिँ यो समग्र यो अध्यायको सबै कुराहरू चाहिँ यो एउटा चक्रमा राखिएको छ। हेर्नुहोस्, अब यसबाट चाहिँ हामीले के के कुराहरू जान्न सक्दछौँ भने चाहिँ जस्तो अब मेष राशिसँग सम्बन्धित ग्रह कुन हुन् भन्दा मङ्गल यसरी बुझ्न सकियो। कुन अब मेष चाहिँ पुं कि स्त्री कारक हो पुरुष कारक हो भन्ने यसरी बुझ्न सक्छौँ। क्रूर कि अक्रूर भन्दा क्रूर, चर स्थिर दिशा के चर, दिशा कुन पूर्व, दिग्बल कता हुन्छ दक्षिण, कालबल कता हुन्छ रात्रि, कहिले हुन्छ रात्रिमा, अब द्विपदादिसँगै के हो यो चाहिँ चतुष्पद भनेको चार पाउवाला। यसै गरी उदय कहिले हुन्छ पृष्ठोदय हो यो पृष्ठ पछाडिबाट उदाउनेवाला। शरीरको अङ्ग कुनलाई चाहिँ प्रतिनिधित्व गर्छ भन्दा शिरलाई। अब उच्च निच कहिले हुन्छ भन्दा सूर्यको 10 अंशमा उच्च हुन्छ, निच शनि अब मेष राशिको 20 अंशमा निच हुन्छन्। मेष राशिमा चाहिँ मङ्गल हुँदाखेरि मूल त्रिकोण हुन्छन्। रोग चाहिँ आँखासँग सम्बन्धित कुराहरू भनेर हामीले यसरी जान्न सक्छौँ। यो प्रसङ्ग चाहिँ हामीलाई किन आवश्यक छ भन्दाखेरि फलादेश गर्ने र गर्दै गर्दाखेरि हामीले प्रत्येक राशि र राशिसँग अन्तर सम्बन्धित विषयवस्तुको बारेमा चर्चा गर्नुपर्ने हुन्छ। मैले कसरी गरिन्छ भन्ने अगाडि ज्योतिष फलादेश अन्तर्गतका श्रृङ्खलाहरूमा पनि बताइरहेको छु, हजुरहरूले त्यहाँ भिडियोमा पनि हेर्न सक्नुहुन्छ। र यो चाहिँ हामीलाई महत्त्वपूर्ण हुन्छ। यो चक्र चाहिँ यो पुस्तकमा समावेश गरेको छ, जसले गर्दाखेरि प्रत्येक कोठाको कुण्डलीका कोठामा राशिले प्रतिनिधित्व गर्छन् र त्यो राशि कुन कुन ग्रहसँग कुन क्षेत्रसँग प्रतिनिधित्व गर्नेवाला छन् र कति बलले युक्त छन् भन्ने कुराको ज्ञानका लागि यो अत्यन्त महत्त्वपूर्ण रहन्छ। यो कुरा पहिलो संस्करणमा थिएन, यो संस्करणमा राखिएको छ। अब यो चित्रहरू पनि यसरी यो थिएन, यो कुण्डली बनाएर कुण्डलीमा ग्रहहरू राखेर हामीले दिग्बलको चक्रहरू बनाएको थिएनौँ पहिलो संस्करणमा। यो पञ्चदा मैत्रीको बारेमा पनि यहाँ विशेष चर्चा पहिलेकोमा थिएन। पञ्चदा मैत्री यो चक्र त थियो, यसमा पनि केही केही कुराहरू छुटेका थिए, त्यो कुराहरूलाई पनि यहाँ संशोधन गरिएको छ भने अब यहाँ चाहिँ यो पञ्चदा मैत्रीको बारेमा विशेष व्याख्या यहाँ गरिएको छ र यसबाट चाहिँ हामीले पञ्चदा मैत्री कसरी थाहा पाउन सक्छौँ, तात्कालिक शत्रुको ज्ञान कसरी गर्न सक्छौँ, यसका बारेमा विशेष यहाँ दिएको छ भने ग्रह स्वरूपाध्यायमा चाहिँ ग्रहको स्वरूपको बारेमा चर्चा गरिएको छ, कस्तो हुन्छ। अब यहाँ चाहिँ पहिले यसरी यो स्वरूपको बारेमा छुट्टा छुट्टै यसरी दिएको थिएन। अब प्रत्येक ग्रहको स्वरूप चाहिँ आकृति अनि विषयवस्तुहरू जस्तो रङ कुन प्रकृति के, तत्त्व के, प्रवृत्ति के, यी बारेमा हामीले यो खण्डमा अर्थात् यो संस्करणमा चाहिँ विशेष थप गरिएको छ। अब यी कुराहरू चाहिँ हामीले रोगसँग सम्बन्धित कुराहरूको बारेमा जान्नका लागि पनि यी कुराहरूको अध्ययन गरेर हामी जान्न सक्छौँ। सबै ग्रहहरूको चाहिँ छुट्टा छुट्टै अब यसरी ग्रहहरूको विशेषता पनि थप गरिएको छ। यहाँ केही कुराहरू धेरै कुराहरू थपिएका छन् यहाँ, जसले चाहिँ हामीलाई फलादेशसँग सम्बन्धित विषयवस्तु चाहिँ यो संस्करणमा धेरै कुराहरू थपिएका छन्। पहिलो संस्करणमा केही गुनासा पनि आएका थिए, फलादेशका कुराहरू अलिकति कम भयो भन्ने कुरा थियो र यसमा चाहिँ फलादेशलाई नै केन्द्रित गरेर चाहिँ यहाँ अर्थसहित नै धेरै कुराहरूलाई मैले समेट्ने यत्न गरिरहेछु। अब यो त हजुरहरूले अध्ययन गरेपछि कति उपयुक्त हुन्छ त्यसका बारेमा नि थाहा हुन्छ भने यो वर्ष अर्थात् यो संस्करणमा थपिएको कुरो चाहिँ यो ग्रह बलाबल चक्र। अघि राशि बलाबल चक्रको बारेमा हामीले चर्चा गऱ्यौँ भने अहिले ग्रह बलाबल, यो ग्रह बलाबल चक्रले चाहिँ अब त्यो चाहिँ राशिको विचार गर्न, राशिबाट फलादेश गर्नका लागि अर्थात् त्यो क्षेत्र त्यो ठाउँ कति बलवान छ त्यसबाट हुन्छ भने ग्रह बलाबल चक्रले चाहिँ कुन ग्रह कति बल छ, कुन क्षेत्रमा कति बलवान छ, कुन कारक छ, कुन पदीय छ आदि सबै कुराको बारेमा चाहिँ हामीले यसबाट विशेष रूपमा चाहिँ यो प्रयोग गर्न सक्छौँ। यसको बारेमा चाहिँ यो विस्तृत रूपमा यहाँ अलि अक्षर चाहिँ अलि साना आइरहेछन्, किन भन्दा धेरै कुराहरू सानो संक्षिप्त रूपमा अटाउनु पर्दा गर्दाखेरि चाहिँ यो यस्तो हुन गएको छ। अब यसमा चाहिँ हजुरहरूले हेरेर आफ्नो छुट्टै ठुलो चाहिँ चार्ट बनाएर यसबाट फलादेशका लागि अभ्यास गर्न सकिन्छ। यो अत्यन्त महत्त्वपूर्ण छ। यो कुरा चाहिँ यसको महत्त्वपूर्ण ग्रह बल चक्र र यो चाहिँ राशि बल चक्र, यो चाहिँ मूल रूपमा नै विशेष गरी यो चाहिँ रहेको छ र यो चाहिँ थप छ। यो पहिलो संस्करणमा यो थिएन, किन भन्दाखेरि अब छोटो समय थियो त्यो बेला तय गरिसकेको थिएन भने दोस्रो संस्करणमा चाहिँ यी कुराहरू थप भएर आएका छन्। जसरी यहाँ हामीले लामो यो एक पन्नाभरि नै छ, अब यसमा हामीले सबै कुराहरू राखेको छ। अब यी कुराहरू सबैको भूमिको बारेमा, कस्तो खालको भूमि उपयुक्त, रसको क्षेत्रमा, स्थानको क्षेत्रमा, धातुको क्षेत्रमा, रोगको क्षेत्रमा, पाउको क्षेत्रमा आदि यी सबै ग्रहले कुन कुन कुराहरूलाई प्रतिनिधित्व गर्छन्, कुन क्षेत्र कति अधिक छ, कति बलवान छ भन्ने कुरा चाहिँ हामीले गणना गर्नुपर्छ, बलाबल निकाल्नुपर्छ। बलाबल निकाल्ने तरिकाका बारेमा त मैले ज्योतिष फलादेशका भिडियोहरूमा बताएकै छु र त्यसैलाई चाहिँ मैले यो स्थानमा पनि यो पुस्तकमा पनि राखेको छु, जसले गर्दाखेरि हामीले ती कुराहरूको बारेमा सहजता फलादेश गर्न सक्छौँ। अब गोल परिभाषा खण्ड पूर्ववत नै छ, गोलको विषयमा चर्चा गरिएको छ। गोल भनेको चाहिँ यो ब्रह्माण्डको अवस्थिति बुझाउनका लागि बनाए, यो चाहिँ बुझ्नका लागि चाहिँ बनाइने विशेष यन्त्र हो, जसको माध्यमबाट खगोलको भूगोलको अध्ययन गर्न सकिन्छ। यसमा चाहिँ पूर्ववत जे परिभाषा हुन्छ नि, परिभाषा खण्ड भएको कारणले गर्दाखेरि यसमा चाहिँ परिभाषा जे छन् त्यसैमा त्यही कुराहरू छन्, त्यसको थप व्याख्या यसमा छैन। जो पहिलो संस्करणमा छ त्यही कुरा नै दोस्रो संस्करणमा पनि छ। यसै गरी ग्रह लाघव खण्डमा चाहिँ यो ग्रह लाघव खण्ड भनेको चाहिँ पात्रो बनाउने अर्थात् पात्रो कसरी निर्माण गरिन्छ भन्ने कुराहरूको बारेमा विशेष चर्चा हो। र यसमा चाहिँ पात्रो बनाउने कुराहरूमा चाहिँ यो करण विधि हो, करण ग्रन्थ हो, करण ग्रन्थका कुराहरू छन्। र यसमा चाहिँ थप सन्दर्भका कुराहरू जहाँ जहाँ मैले चाहिँ अब एउटै उदाहरणबाट सबै ग्रहहरू साधन गरिएको छ। योमा पहिलोमा चाहिँ अलिकति केही तलमाथि रहेको थियो, यसमा यसरी राखिएको छ भने जहाँ आवश्यक पर्ने साना साना कुराहरूको सन्दर्भमा पनि त्यहाँ चाहिँ धेरै सन्दर्भहरू चाहिँ थपिएको छ, जो चाहिँ त्यहीँ गएर हामीले पुस्तकमा हेरेर ती कुराहरू थाहा पाउन सक्छौँ। यो संस्करणमा चाहिँ थप सरल बनाउने, सूत्रहरूलाई थप सहजीकरण र सरल बनाउने प्रयत्न गरिएको छ। हजुरहरूले हेरेर यसमा थप कुराहरू जान्न सक्नुहुन्छ। रह्यो अब पुस्तकको यो चाहिँ अन्तिम भनौँ परिशिष्ट खण्ड। यो परिशिष्ट खण्ड लगभग लगभग तपाईँको किताब नै छुट्टै पनि बन्न सक्ने स्थितिमा छ।
भने यसमा चाहिँ हामीलाई चाहिने धेरै कुराहरू चाहिँ यसमा समावेश गरिएको छ र पहिलो खण्डमा नभएका कुराहरू पनि यहाँ विशेष गरी समावेश गरिएको छ। यो चाहिँ परिशिष्ट खण्ड पाठ्यक्रमले नतोकेको तर हाम्रो दैनन्दिन व्यवहारमा आइपर्ने कुराहरू चाहिँ हामीले धेरै उल्लेख चाहिन्छ, त्यो भएको कारणले गर्दा उल्लेख गरिएको छ। अष्टक वर्ग साधनको बारेमा पहिले बताइएको थिएन, त्यसको बारेमा अहिले बताइएको छ। अनि प्रत्येक अङ्क र अङ्कले बताउने अर्थको बारेमा म यो अहिले पुस्तकमा पनि म यसमा हेरेर हामी चर्चा गर्छौँ। सूची पनि उल्लेख गरेको छ अर्थसहितको, एक भनेको के हो, एकले के के बताउँछ, त्यो कुरा हामीले श्लोकको अर्थ लगाउँदाखेरि यी आवश्यक हुन्छन्, हो त्यो कुरा हामी त्यो पनि छ। साथसाथै प्रश्नपत्रहरू पनि, पुराना प्रश्नपत्रहरू पनि हालसम्म प्राप्त भएका सबै कुराहरू समावेश गरिएको छ। यो हामी पुस्तकमै हेर्छौँ एकपटक। परिशिष्ट खण्डमा मानक र स्थानीय सूर्योदय साधनका बारेमा चर्चा गरिएको छ। कसरी सूर्योदय निकाल्न सकिन्छ हाम्रो आफ्नो स्थानको, यसका बारेमा उदाहरणसहितको प्रस्तुति। यसैगरी ब्रह्मदिन अथवा कल्प साधन सृष्टिदेखि हालसम्म कति वर्ष व्यतीत भयो भन्नका लागि जुन पात्रोमा दिएको हुन्छ त्यो निकाल्ने तरिका पनि मैले यहाँ बताएको छु र यसको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ यो उदाहरणसहितको प्रस्तुति छ। यो पूर्व पहिलोमा पनि थियो र अहिले पनि छ। सृष्टिदेखि कति वर्ष व्यतीत भयो भन्ने कुराहरू यो पूर्ववत नै छ र केही अङ्कहरू यसमा केही संशोधन गरिएका छन्, केही छुटेका थिए। र अयनांश साधनको सन्दर्भ पूर्ववत नै छ। यसैगरी प्रथम लग्न साधन भयो, दशम लग्न साधन भयो, ससन्धि द्वादश भाव साधनका कुराहरू पूर्ववत नै छन्। यसैगरी षोडश वर्ग कुण्डली साधन अन्तर्गतका उदाहरणसहितका प्रस्तुति पनि यहाँ राखिएको छ। यो पहिलोमा पनि थियो र हाल पनि छ। विंशोत्तरी दशाको अन्तर्दशा साधन गर्ने, प्रत्यन्तर दशा, सूक्ष्म दशा, प्राण दशा यी साधन गर्ने विधिहरू पहिलोमा पनि थिए र अहिलेकोमा पनि छन्। अष्टक वर्ग साधन पहिलो संस्करणमा थिएन भने अहिले यो संस्करणमा अष्टक वर्गलाई चाहिँ विशेष रूपमा राखिएको छ र अष्टक वर्गको उदाहरणसहितको साधन गर्ने प्रक्रियालाई चाहिँ यहाँ प्रस्तुत गरिएको छ। भिन्नाष्टक वर्ग प्रत्येकको चाहिँ प्रत्येक सूर्य आदि ग्रहहरूको भिन्नाष्टक र समुदायष्टक भनेको सबैको एकै ठाउँमा एकमुष्ट अष्टक वर्ग साधन गरेर फलादेश गर्नका लागि यो उपयोगी रहन्छ। यसका बारेमा चाहिँ विशेष रूपमा चाहिँ प्रत्येकको अष्टक वर्ग साधन गर्ने उदाहरणसहित र चित्रसहित भनौँ, यो सूचीसहित नै हामीले प्रस्तुत गरेका छौँ, जसले चाहिँ थप कुराहरू यो अष्टक वर्गसँग सम्बन्धित कुराहरू बुझ्नका लागि सजिलो हुन्छ र अष्टक वर्गबाट फलादेश कसरी गरिन्छ भन्ने कुराहरूको बारेमा पनि यहाँ मैले विशेष रूपमा उदाहरणसहित नै चर्चा गर्दछु। यो प्रत्येकको समुदाय अष्टक वर्गसहित नै यहाँ चर्चा गरेको छ। यसका बारेमा हामीले अध्ययन गरेर थप कुराहरू लाभ लिन सक्छौँ र अष्टक वर्ग साधन पनि गर्न सक्छौँ र त्यसका साथसाथै फलादेश पनि गर्न सक्छौँ। यो यसका लागि उपयोगी हुन्छ। यसैगरी सूर्यको छायाबाट पलवा र चरखण्ड साधन यो पहिले थिएन भने यो संस्करणमा राखिएको छ। पलवाबाट अक्षांश, अक्षांशबाट पलवा साधन गर्ने विधिका बारेमा पनि चर्चा गरिएको छ। दिशा ज्ञानको बारेमा पनि यो चित्रात्मक प्रस्तुति पहिले थिएन र दिशा ज्ञानका बारेमा पनि धेरै चर्चा थिएन। गण्डान्त विचार पहिले थिएन, पहिलेको उसमा थिएन। हामीलाई गण्डान्तको बारेमा पनि धेरै आवश्यक पर्छ, जान्नुपर्छ, ज्ञान लिनुपर्ने भएको कारणले गर्दाखेरि यो मुहूर्त चिन्तामणि खण्ड अन्तर्गतकै हो, तर मैले यहाँ छुट्टै गण्डान्तको बारेमा चाहिँ विशेष गरी तिथि गण्डान्त, लग्न गण्डान्त आदिको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ यहाँ, अनि अश्लेषा, मूल, ज्येष्ठा नक्षत्रका बारेमा चाहिँ पहिले थोरै थियो भने अहिले चाहिँ विस्तृत रूपमा बताइएको छ। र यसको बारेमा शान्तिसहितको कसरी शान्ति गर्ने अथवा कहाँ कहाँ अश्लेषा, यो वृक्ष फल आदिका यो सबै विस्तृत रूपमा चाहिँ यहाँ विशेष चर्चा गरिएको छ। मूल अश्लेषाको गण्डान्त, गण्डान्त शान्ति विधि यो विस्तृत रूपमा छ। त्यसै गरी कुजस्तम्भ पनि पहिले थिएन। अब यी त राजा, मन्त्री, सशेष, निर्शेष, मासाधिपति आदिका बारेमा चाहिँ पहिले पनि थियो। अग्निवास जुराउनु नपर्ने कार्यको बारेमा पनि यहाँ विशेष चर्चा गरिएको छ। यो हामीलाई सामान्यता आवश्यक पर्छ भने अहिले थपिएको भनेको नवग्रह शान्ति र ग्रह, प्रत्येक ग्रह र ग्रह शान्तिका उपायहरू के के छन् त, हामीले के कसरी ग्रह शान्ति गर्न सकिन्छ भन्ने बारेमा विस्तृत रूपमा चाहिँ चित्रसहितको र विषयवस्तुसहितको चाहिँ सन्दर्भसहितको प्रस्तुति प्रदान गरिएको छ। अब मान, 9 प्रकारका मानको बारेमा चाहिँ यहाँ चर्चा गरिएको छ। सूर्य सिद्धान्त, यो मानवमान, दिव्यमान, जैवमान, पैतृमान, नक्षत्रमान आदिका बारेमा, सौर, चान्द्र यी मानका बारेमा पनि विशेष थप कुराहरू, सावन, ब्राह्ममान यो हामीले चर्चा गरेका छौँ। पर्वदिनको बारेमा विशेष चर्चा गरिएको छ। चन्द्रमाको दिशाको बारेमा पनि यो संस्करणमा थप गरिएको छ। षोडश वर्ग त पहिले पनि थियो। अब ग्रहका अवस्था बलको बारेमा पनि विशेष चर्चा छ। यहाँ हामीले यो चाहिँ ग्रहका बालादि अवस्थाहरूको बारेमा, जाग्रत सुसुप्त आदि अवस्थाको बारेमा, उच्च निचादि युद्ध समागम अस्तका बारेमा पनि विशेष यो थप गरिएको छ, पहिले थिएन।
यसैगरी अब यहाँ थपिएको विंशोपक बल, यो फलादेशका लागि हामीलाई अत्यन्त आवश्यक पर्छ। जस्तो सप्तवर्गबाट, दशवर्गबाट, षोडश वर्गबाट हामीले कति बल प्राप्त गरेको छ, यो बल प्राप्त गर्नका लागि 20 पूर्णाङ्कमा कति अङ्क प्राप्त गरेको छ अथवा हाम्रो कुण्डलीमा भन्ने यो ज्ञानका लागि चाहिँ यो हामीलाई विंशोपक बल साधन गर्नका लागि चाहिँ यो महत्त्वपूर्ण हुन्छ। फलादेशका लागि यो महत्त्वपूर्ण मानिन्छ। त्यसैले गर्दाखेरि विंशोपक बल उदाहरणसहित यहाँ साधन गर्ने प्रस्तुति मैले बताइरहेको छु। र फल जस्तो कुन बेला चाहिँ बल कति दिन्छ भन्ने कुराहरू, बल मापन गर्ने र बलको फलादेश गर्नेका बारेमा पनि सम्पूर्ण रूपमा चाहिँ विंशोपक बलको बारेमा विशेष चर्चा गरिरहेको छु। यसैगरी तिथिसँग सम्बन्धित कुराहरू पनि कहिलेकाहीँ आवश्यक पर्छन् हामीलाई, तिथि निर्णय गर्नुपर्ने कुराहरूमा पनि यहाँ विशेष चर्चा गरिएको छ। यसैगरी अब प्रदोषकालको बारेमा, ब्रह्म मुहुर्त, उषाकाल, प्रातःकाल यो कतिखेर हुन्छ, निशितकाल, कुतुपकाल, सङ्गमकाल, यो सङ्गमकालको बारेमा पनि यी कालहरू हामीलाई आवश्यक पर्छन्। सप्तनाडीका बारेमा पनि थप चर्चा गरिएको छ भने शनि 7.5 र अढैयाका बारेमा पनि यहाँ विशेष चर्चा गरिएको छ। शनि स्तोत्रका बारेमा, पिपलमा प्रार्थना गर्ने मन्त्रहरू यीको बारेमा पनि सामान्यतः जानकारी राखिएको छ। साथसाथै यो कुरा पनि जस्तो ज्योतिषशास्त्रका 18 प्रवर्तक ऋषिहरूको बारेमा पनि पहिलो संस्करणमा थिएन र यसै गरी फलादेशकर्ता कस्तो हुनुपर्छ यसका बारेमा पनि विशेष सन्दर्भसहितको प्रस्तुति यहाँ छ, जुन पहिलो संस्करणमा हामीले राखेका थिएन भने अब लग्नपत्री लेख्ने तरिका चाहिँ विवाह व्रतबन्धको पहिले पनि थियो। प्राच्य मापन पद्धतिहरू पहिले पनि थिए भने अहिले थप केही कुराहरू थपिएका छन्। जस्तो अब दूरी मापनको सन्दर्भमा यो कुराहरू, भार परिणामका बारेमा, तरल पदार्थको मापनका बारेमा, मुद्राको बारेमा पनि थप गरिएको छ भने अर्को विशेष गरी चाहिँ जस्तो अब सुन्नाले के के कुराहरू बताउँछ त, जस्तो अनन्त भन्नु पनि सुन्ना हो, अन्तरिक्ष भन्नु सुन्ना, अभ्र भनेको सुन्ना, अम्बर भनेको सुन्ना हो, अम्बुद भनेको सुन्ना हो। यसरी चाहिँ हामीले यो श्लोकको अर्थ लगाउँदै गर्दाखेरि काहीँ अर्थ प्रसङ्ग यसरी आउँछन्। त्यो भएको कारणले हामीले यो बुझ्नका लागि सजिलो हुन्छ भन्दै पर्यायवाची नामहरूलाई चाहिँ यहाँ तय गरेर राखिएको छ। जस्तोखेरि चाहिँ इन्दु भन्नुभयो भने एकको अङ्कले हामीले इन्दु भनेर बुझ्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ एकबाट के के बुझिन्छ, अब दुईबाट के बुझिन्छ, दुई अब अक्षी, अयन, अश्वी भनेर दुईले बुझ्नुपर्छ। अब यसरी चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू हुन्छ। यो ज्योतिषको पारिभाषिक शब्द यो अन्य शास्त्रसँग मिल्दैन। त्यसैले गर्दा यो अत्यन्त आवश्यक पर्ने भएको कारणले गर्दाखेरि हामीले शास्त्र हेर्दै गर्दा र शास्त्रलाई अर्थ लाउँदै गर्दा यी कुरा हामीलाई आवश्यक पर्छन्। त्यो भएको कारणले गर्दा मैले प्रत्येक अङ्कले जस्तो अग भनेको 7 भयो, अचल भनेको 7 भयो, अद्री भनेको 7 भयो, अब यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसका लागि चाहिँ प्राप्त भएकासम्मका अधिकतम अङ्कहरू जस्तो 21,600लाई चक्रकला, चक्रलिप्ता भनिन्छ। यसरी यहाँसम्मका कुराहरूलाई चाहिँ मैले यहाँ राखिरहेछु। यसमा यो प्रस्तुत छन् भने अब थप कुरा त अब सङ्ख्याको त पहिले पनि चर्चा छ, पहिलो खण्डमा पनि छँदैछ भने अब पुराना प्रश्नको सन्दर्भमा यो वर्तमानसम्म अहिलेसम्म प्राप्त भएका प्रश्नपत्रहरू, परीक्षा भएका प्रश्नपत्रहरू चाहिँ यो राखिएको छ। 2077 सालको परीक्षासम्मका पत्रहरूलाई चाहिँ यहाँ राखिएको छ। यसरी ज्योतिष जिज्ञासाको एउटै समाधानका रूपमा गणित एवं फलितका विषयवस्तुको ज्ञानका निम्ति चाहिँ ज्योतिष प्रवेश पुस्तक तयार गरिएको छ र पुस्तकका लेखक अब डाक्टर नारायण प्रसाद निरौला भनेको स्वयं आफै हो। यसै गरी प्रकाशक काष्ठमण्डप पुस्तक घर रहेको छ। मूल्य 525 छ, मूल्य थप भएर आएको छ र पुस्तकको आकार पनि थप भएको छ। किन भन्दा अब यसमा चाहिँ धेरै कुराहरू थपिएका छन्, जसले गर्दाखेरि 60-70 पेज लगभग नै अधिक थपिएको छ। यसै गरी पुस्तक प्राप्त कहाँ गर्न सकिन्छ भन्दा काष्ठमण्डप पुस्तक घर बागबजारमा यो प्राप्त गर्न सकिन्छ। यो काष्ठमण्डप पुस्तक घर यो चाहिँ प्रकाशक नै भयो। यसै गरी रत्न पुस्तकमा पनि मिल्न सक्छ। दुर्गा धार्मिक पुस्तक पसल यो पशुपतिनाथ परिसरमा, देवपतन काठमाडौँमा यहाँ पनि मिल्छ। गुरु पुस्तक भण्डार भोटाइटीमा मिल्छ। यसै गरी धरान, पोखरा, दाङमा पनि पुस्तक उपलब्ध हुन्छ। अहिले तत्काललाई चाहिँ यो दोस्रो संस्करण धरान, पोखरा, दाङमा पुग्न सकेको छैन, क्रमशः बिस्तारै पुग्छ भने यो गुरु पुस्तक भण्डार भनौँ, यो काष्ठमण्डप पुस्तक भण्डार घर रत्न पुस्तकमा चाहिँ अहिले पनि प्राप्त हुन्छ। र यसरी हामीले ज्योतिष का विषयवस्तुहरू अर्थात् ज्योतिष प्रवेशिकाभित्र चाहिँ यी कुराहरू समावेश छन् भन्ने कुरा चाहिँ यसरी बुझ्न सक्छौँ। र पहिलोको तुलनामा दोस्रो खण्डमा धेरै कुराहरू आएका छन् र धेरै कुरा जो हामीलाई उपयोगी हुन्छन् ती कुराहरूलाई चाहिँ समावेश गरिएको छ। यही जानकारी आज मैले प्रस्तुत गरेँ। प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको प्रस्तुतिबाट बिदा चाहेँ। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य
ज्योतिषाचार्य नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई
ज्योतिषाचार्य।